सफलताका कुरा अनि सङ्घर्षका कुरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो जीवन मेरो सङ्घर्ष लिएर आज पुनः उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता सबी श्रेष्ठ। हामी यस कार्यक्रममा एकजना कुशल व्यक्तित्वलाई लिएर आउने गर्छौँ जसले आफ्नो जीवनमा सफलता प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ रत्ननगर उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष राजाराम रेग्मीज्यू। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
यहाँ रत्ननगर उद्योग वाणिज्य सङ्घमा सर्वसहमतमा चाहिँ अध्यक्षतामा चयन हुनुभएको छ होइन, 2 महिना लगभग पुगिसकेको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो बप्पा मल्टिमिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद। यहाँको लोकप्रिय मिडियाले जुन भूमिका निर्वाह गरेर म लगायत मेरो सिङ्गो टिमलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको गरिमामय मलाई व्यक्तिगत रूपमा अध्यक्ष र मेरो अन्य साथीहरूलाई विभिन्न तहमा निर्वाचित गर्नलाई जुन भूमिका खेल्नुभयो यसप्रति म आभार प्रकट गर्दै यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग, व्यापार, कृषि लगायत धेरै क्षेत्रलाई समेटेर कार्य गरेको छ होइन। यसरी सम्पूर्ण क्षेत्रलाई समेटेर कार्य गर्दाखेरि चाहिँ कस्तो हुन्छ, यसको बारेमा के बताइदिनुहोस् न।
वास्तवमै यहाँले निकै राम्रो क्वेसन राख्नुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी उद्योगिक व्यवसायीहरू नितान्त व्यवसायिक क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने उद्देश्य राखेर रत्ननगर उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। देशको विषम परिस्थितिको कारणले गर्दाखेरि पछिल्लो चरणमा झन्डै 20 वर्षसम्म स्थानीय तहमा स्थानीय जनप्रतिनिधि नभइरहेको स्थितिमा हामी उद्योगिक व्यवसायीहरूले स्थानीय जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्ने जुन खालको गहन जिम्मेवारी हाम्रो काँधमा आयो, त्यो जिम्मेवारीलाई पुरा गर्ने क्रममा हामीले स्थानीय तहको विकास निर्माण अनि हामी उद्योगिक व्यवसायीको समस्या सँगसँगै स्थानीय मुद्दाहरूलाई हामीले उजागर गर्नुपर्ने दायित्व हाम्रो काँधमा भएको थियो र त्यही मुताबिक नै हामीले स्थानीय विकास निर्माणदेखि लिएर आएर यहाँ स्थानीय तहमा भएका ठुला ठुला मुद्दाहरूलाई हामीले सहज तरिकाले अगाडि बढायौँ र सँगसँगै हाम्रा औद्योगिक व्यवसायीको हक, हित र सुरक्षा सम्वर्धनको लागि पनि हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ।
जस्तो रत्ननगरमा चाहिँ कसैले एउटा नयाँ उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ उद्योग वाणिज्य सङ्घको कस्तो भूमिका रहेको हुन्छ?
वास्तवमै हामी उद्योग व्यवसायकै समस्यालाई भनेर हामी लागिरहेका छौँ। स्थानीय तहमा पूर्व उद्योग स्थापनाको लागि चाहिने आवश्यक पूर्वाधारको लागि हामीले स्थानीय निकाय, नगरपालिका, जिल्ला विकास समिति र सँगसँगै यहाँका सुरक्षा निकायहरू र यदि त्योभन्दा पनि अझै ठुलो र गहन जिम्मेवारी हामीले पुरा गर्नुपर्ने स्थिति रह्यो भने हामी स्थानीय तहबाटै नेतृत्व गर्दै केन्द्रीय तहमा हामीले जलविद्युतको क्षेत्रमा विद्युतको लाइन विस्तार गर्ने कुरामा, त्यसपछि आएर बाटो निर्माण गर्ने पूर्वाधारको क्षेत्रमा चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ र हाम्रा उद्योगिक व्यवसायीहरूलाई यो ठाउँ उद्योग स्थापना गर्नको लागि सुरक्षित छ, सबल छ, सक्षम ठाउँ छ भन्ने ढङ्गले हामीले जहिले पनि एक आपसको बिचमा चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेका हुन्छौँ।
हामी यो उद्योग वाणिज्य सङ्घको कुरालाई एकछिनमा जोड्ने नै छौँ। यस बिचमा हामी चाहिँ हजुरको बाल्यकालको कुरा थोरै जोड्न चाहन्छौँ। कसरी, कुन स्थानमा बित्यो हजुरको बाल्यकाल, यसको बारेमा बताइदिनुहोस्।
यहाँलाई एकदमै धन्यवाद छ मलाई अतीतमा फर्काउनु भएकोमा। विशेष त म यति बेला सम्झिरहेको छु मेरो जन्मस्थान म गोर्खा जिल्लाको घ्यालचोक वार्ड नम्बर 5 मा अहिले मलाई लाग्छ त्यो गण्डकी गाउँपालिका भएको छ र सायद मलाई यति बेला वाडा पनि परिवर्तन भएर 8 नम्बर वार्ड भएको छ जस्तो लाग्छ मलाई। र म त्यहाँ जन्मेको हो। म 2033 सालमा जन्मेँ। 33 सालमा जन्मिसकेपछि मेरो परिवेश भनेको ग्रामीण परिवेश हो। मेरो बुवा आमा कृषि पेसामा चाहिँ आबद्ध हुनुहुन्थ्यो र मेरो ग्रामीण परिवेश पनि कृषिसँग नै रिलेटेड थियो र मसँगै मेरो घरभन्दा केही तल स्कुलहरू थिए। मेरा दिदीहरूसँग म चाहिँ स्कुल जान्थेँ। स्कुलमा गएर मैले प्राविसम्मको शिक्षा मैले गोर्खाको घ्यालचोक, तत्कालीन समयमा घ्यालचोक गाउँ गाविस, पछिल्लो चरणमा गण्डकी गाउँपालिकाको वार्ड नम्बर 8 को शिव प्राथमिक विद्यालय, तत्कालीन शिव प्राथमिक विद्यालय थियो, यति बेला माध्यमिक विद्यालय बनेको छ, शिव माध्यमिक विद्यालय। त्यहाँ मैले प्राविसम्मको शिक्षा हासिल गरेँ। त्यस पछाडि शिक्षाको लागि अलिकति पर जानुपर्ने स्थिति थियो। मेरो गाउँबाट मलाई धादिङको जोगीमारामा अवस्थित शङ्खादेवी निम्न माध्यमिक विद्यालय आउन र त्यही गोर्खाको ज्ञानमार्ग माध्यमिक विद्यालय पुग्नलाई लगभग लगभग मलाई समयको हिसाबले अलिकति बढी ज्ञानमार्ग माध्यमिक पुग्न टाढा हुने भएकोले म अलिकति बाल्यावस्था नै भएको र मेरो मामा घर पनि धादिङको जोगीमारा भएको कारणले गर्दाखेरिमा मलाई मामाहरूले पनि त्यो शङ्खादेवी निम्न माध्यमिक विद्यालयमा टिचिङ गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। मामाहरूको रेखदेखमा चाहिँ पढ्न सजिलो हुन्छ भनेर मेरो बुवाले, मेरो आमाले मलाई चाहिँ घ्यालचोकबाट जोगीमाराको धादिङमा रहेको शङ्खादेवी यति बेला माध्यमिक विद्यालय भएको छ, तत्कालीन उसमा निम्न माध्यमिक विद्यालय थियो। त्यो विद्यालयमा मैले 6 र 7 निम्न माध्यमिक तहको शिक्षा त्यहाँबाट हासिल गरेँ। पछिल्लो चरणमा म 45 साल पछाडि म झ्वानी मा आएर बसोबास गरेँ र झ्वानीमा आएर बसोबास गरेपछि मैले झ्वानीमा 8 कक्षामा पढेँ। देशको विषम परिस्थिति अनि 46 सालको परिवर्तन पश्चात राजनीतिक उथलपुथल सबैले हामीलाई पनि एउटा आक्रान्त बनायो। हामी अलि सानै तहदेखि नै अलिकति हुने खाने वर्ग र हुँदा खाने वर्गको बिचको दूरी कम गर्नुपर्छ भन्ने लडाइँमा हामी पनि लागेका थियौँ र त्यो क्रममा विभिन्न आरोह अवरोह गर्दै जाँदाखेरि मैले प्राइभेट एसएलसी बारा जिल्लाको अहिले निजगढ नगरपालिकामा पर्छ र निजगढबाट चाहिँ मैले प्राइभेट एसएलसी दिएर मैले प्राइभेट एसएलसी मैले बारा जिल्लाबाट चाहिँ पास गरेको हो। तर पनि म झ्वानी स्कुलमा 8, 9, 10 सम्म मैले झ्वानी स्कुलमा पढेको। विषम परिस्थितिको कारणले गर्दाखेरि म चाहिँ 12वटा मेरो प्राइभेट एसएलसी हो र पछिल्लो चरणमा मैले उच्च शिक्षा यहीँ चितवनमा भएको जनआदर्श बहुमुखी क्याम्पसबाट मैले उच्च शिक्षा चाहिँ हासिल गरेको हो। र वास्तवमा म एउटा निम्न मध्यमवर्गीय एउटा चाहिँ कृषक परिवारमा जन्मेको एउटा चाहिँ व्यक्ति हुँ।
हजुर, यी त हजुरका बाल्यकालका कुरा भयो होइन, हल्का थोरै हजुरको वैवाहिक कुराहरूलाई पनि जोडिदिनुहोस् न।
म जब मैले उच्च शिक्षा जनआदर्श बहुमुखी क्याम्पसबाट लिइसकेपछि स्वाभाविक रूपले हामी निम्न मध्यमवर्गीय किसान परिवारमा जन्मेको मान्छे अनि तत्कालीन समय पनि रोजगारको लागि धेरै ठाउँ भौतारिनुपर्ने खोज्नुपर्ने जरुरी थियो।
हजुर।
एउटा एनजिओमा मैले केही समय काम गरेँ। त्यो काम गर्ने क्रममा एनजिओको जुन खालको गतिविधिहरू थिए त्यहाँ मलाई अहिले पनि म झलझल्को लागिरहेको छ कि मसँग 50,000को भरपाईमा सही गराउँथ्यो र मलाई तलबको रूपमा वा स्यालेरी रूपमा पारिश्रमिकको रूपमा मलाई एकदमै न्यून मात्रा दिन्थ्यो। र त्यति बेला मेरो तत्कालीन त्यो एनजिओ म अहिले नाम नलिउँ किनकि अहिले पनि सोसल स्ट्याटसमा उहाँको राम्रै स्थिति छ, सोसल लेभलमा उहाँको राम्रै अवस्था छ, लिँदाखेरि उहाँहरूलाई पनि अलिकति मर्का पर्न सक्छ। र मैले त्यो स्थिति देखिसकेपछि तपाईँको मलाई जागिर चाहिएन भनेर म उहाँले दिएको नियुक्ति पत्र च्यातेर त्यस पछाडि म चाहिँ आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने ढङ्गले 2054 सालबाट म यही रत्ननगर नगरपालिकाको वार्ड नम्बर 1 मा कृषि सामग्री सप्लाई स्थापना गरेर हामीले अहिले व्यापार व्यवसाय गऱ्यौँ। र तत्कालीन समयमा मैले संयुक्त रूपमा सञ्चालन गरेको हो। मेरो मामा जसले मलाई सत्मार्गमा लाग्न सधैँ उत्प्रेरणा दिनुभयो कपिल देव पोखरेल र म मिलेर हामीले 56सम्म संयुक्त रूपमा व्यापार व्यवसाय गऱ्यौँ। 56 पछाडि मलाई मेरो मामाले त्यो जिम्मेवारी एकल ढङ्गले गर्नलाई उहाँले मलाई उत्प्रेरणा जगाउँदै जुन जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारी अनुसार मैले आफ्नो व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउँदै म 2058 सालमा आइपुग्दाखेरि मेरो जीवनले नयाँ मोड र नयाँ गति लियो। जब त्यति बेला हाम्रो बिचमा एउटा खालको एजको कारणले पनि झन्डै झन्डै म 33 सालमा जन्मेको, 56 सालमा आइपुग्दाखेरि 26-27 वर्ष पुगिसकेको थिएँ। अनि मेरो बुवा आमा सबैले अब व्यापार व्यवसाय लागिरहेको छ, व्यापार व्यवसाय हेर्नको लागि पनि चाहिन्छ र वैवाहिक जीवनमा बाँधिनु पऱ्यो भन्ने ढङ्गले जीवनसङ्गिनीको खोजी गर्ने क्रममा यहीँ रनपा 7मा तत्कालीन अवस्था रनपा 7 अहिले रनपा 9 भएको छ, यहीँ बसेको शान्ति कुमारी लामिछाने सँग चाहिँ मेरो वैवाहिक जीवन म 2058 साल फागुन 17 गते चाहिँ वैवाहिक बन्धनमा चाहिँ बाँधिएको छु र निरन्तर रूपमा आजसम्म हामी आइपुग्दाखेरि यद्यपि म संयुक्त परिवारमा बस्छु, अहिले पनि मेरो 3 दिदीबहिनी र 3 दाजुभाइ हो। यद्यपि मेरो माझमा अहिले मेरो माइली दिदी संसारबाट बिदा हुनुभएको छ रमा रेग्मी, तर मेरो माझमा भएको 3 दाजुभाइमध्ये अहिले मेरो माइलो भाइ अस्ट्रेलियामा बसोबास गर्छन् र हामी दाजुभाइ म र मेरो कान्छो भाइ सबिन रेग्मी संयुक्त रूपमा व्यापार व्यवसाय गरिरहेका छौँ र मेरो परिवारले पनि मलाई निरन्तर रूपमा चाहिँ अगाडि बढ्नको लागि हरेक सुख दुःखमा चाहिँ साथ दिँदै आइरहेका छन् भने मेरो बुवा आमा सबैले मलाई चाहिँ मेरो व्यापार व्यवसाय र अन्य सामाजिक कार्यमा अगाडि बढ्नको लागि चाहिँ उहाँले उत्प्रेरणा जगाउँदै आइरहनु भएको छ। र यति बेला म मेरो परिवार शान्ति लामिछाने अनि मेरो एउटा बाबु छ छोरा रिवाज रेग्मी सैनिक स्कुलमा चाहिँ अहिले 8 कक्षामा पढ्छन् र मेरो संयुक्त परिवार भएकोले मेरो भाइ बुहारी आमा बुवा हामी संयुक्त रूपमा चाहिँ अहिले रनपा 1 मा बसोबास गर्छौँ। र पहिला म रनपा 5मा आएर बसेको, अहिलेको अवस्थामा रनपा 5, हिजोको अवस्थामा बस्यौलीको 9 नम्बर वार्ड हो, त्यहाँ पनि अहिले मेरो बसोबास चाहिँ रहेको छ।
अब हामी पुनः उद्योग वाणिज्य सङ्घतिर जान चाहन्छौँ। जस्तो हाम्रो रत्ननगरको मुख्य सडक रहेको छ जुन चाहिँ अहिले अस्तव्यस्त रूपमा रहेको छ होइन, यसले चाहिँ उद्योग व्यवसायलाई एकदम ठुलो असर पारिराखेको छ। यसको बारेमा चाहिँ उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका खेलेको छ?
एकदमै समसामयिक र जनचासोको प्रश्न सोधिनु भएकोमा यहाँको मिडिया र यहाँप्रति पनि म पुनः फेरि एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेषतः अहिले हाम्रो रत्ननगर उद्योग वाणिज्य संघ 2054 सालमा स्थापना भयो। त्यस पछाडि निरन्तर रूपमा हाम्रा पूर्वाध्यक्षज्यूहरू विशेष गरी गोपालराज कर्माचार्य दाईले 2059-60 सालमा एउटा डिजाइन, एउटा नक्सा डिजाइन गर्नुभयो र त्यो नक्सा डिजाइन अनुसार हामीले हाम्रा निवर्तमान अध्यक्षज्यू अनि पूर्व अध्यक्षज्यू लगायत सबैजनाको पहल कदमीमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठी हुँदाखेरि हामी त्यो टेबलमा पुग्यौँ कि रत्ननगरको समग्र विकासको लागि यो राजमार्गले महत्त्वपूर्ण योगदान दिन्छ र महत्त्वपूर्ण भूमिका खेल्छ। यो बाटोलाई सम्भव भएसम्म 6 लेनको, 6 लेनको, त्यो पनि भएन भनेदेखि 4 लेनको, 4 लेनको बनाउन लागि चाहिँ हामीले नेपाल सरकारलाई आग्रह गऱ्यौँ। सोही मुताबिक उद्योग वाणिज्य सङ्घकै आग्रह अनुरोधमा नेपाल सरकारले बजेटको विनियोजन गर्यो। 30 करोड रुपियाँभन्दा माथिको बजेट विनियोजन गर्यो। बजेट विनियोजन गरिसकेपछि 2070 को निर्वाचनले पनि हामीलाई कहीँ न कहीँ कतै न कतै जोड्यो। यहाँका मान्य सांसदज्यूले पनि त्यसलाई अलिकति लबिङ गर्नुभयो, पहल कदमी गर्नुभयो। 70बाट जब त्यो कार्यालय अगाडि बढाउँदै आउँदाखेरि 72मा आइपुग्दाखेरि हाम्रो सोच, हाम्रो भिजन र हाम्रो सपना अनुसार बाटोले 6 लेनको बनाउने ढङ्गले लाग्यो। लागिसकेपछि हामीले पटक पटक स्थानीय तहमा सडक डिभिजन कार्यालयमा आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ र सडक डिभिजन कार्यालयले पनि यसलाई द्रुतगतिमा बढ्छ भन्ने ढङ्गले हामीले आश्वासन दिनुभयो। सर्वे डिजाइन पनि भयो, तर पछिल्लो पटक जुन खालको सर्वे डिजाइन भयो त्यो सर्वे डिजाइन हामीले सोचेको, हामीले परिकल्पना गरेको हाम्रो सपनाभन्दा फरक ढङ्गले भइसकेपछि अहिले बाटो जुन चरणमा निर्माण हुनुपर्थ्यो त्योभन्दा धेरै ढिलासुस्ती ढङ्गले काम भइरहेको छ र सँगसँगै काम एक चरणमा भयो, भएको कामले अलिकति गुणस्तरहीन क्वालिटीको पनि भएन। नभइसकेपछि हामीले फेरि निर्माण व्यवसायी कन्स्ट्रक्सन, त्यो श्रेष्ठ कन्स्ट्रक्सनको व्यवसायले पनि हामीले उद्योग वाणिज्यसँग बोलाएर कुराकानी गऱ्यौँ, सडक डिभिजनलाई पनि बोलाएर कुराकानी गऱ्यौँ। धेरै चरणमा यो विषयमा छलफल भएको छ। अहिले स्थानीय तहको सरकार बनेर आइसकेपछि, स्थानीय तहको निर्वाचन भइसकेपछि वर्तमान मेयर साहब, म आफै पनि दुई पटकभन्दा बढी सडक डिभिजन कार्यालयमा पुगिसकेका छौँ र यहाँ बोलाएर पनि पटक पटक छलफल गरेका छौँ। मलाई लाग्छ साउनको पहिलो हप्ता सडक डिभिजन कार्यालयको डी अनि यस विभाग अन्तर्गत, यो रोड विभाग अन्तर्गत हेर्ने यो फिल्डका इन्जिनियर म र मेयर साहबले यहाँभित्र भएका सबै बाटोहरूको विषयमा अनुगमन पनि गरेका थियौँ र हामीले पटक पटक घचघच्याइरहेका छौँ। तर यो कार्यमा म अहिले दुःखको साथ भन्छु, श्रेष्ठ कन्स्ट्रक्सनका मित्रहरूले पनि जुन क्वालिटीमा काम गर्नु पर्थ्यो के कारणले उहाँहरूले पनि क्वालिटीमा काम गर्न सक्नु भएन र अहिले सडक डिभिजन कार्यालयले पनि अनुगमन गरिरहेको छैन, ढिलासुस्ती गरिरहेको छ। यसको लागि म यहाँको लोकप्रिय मिडिया मार्फत म यो खेद व्यक्त गर्न चाहन्छु र सम्बन्धित निकायलाई यो बाटो पुनः एकपल्ट अनुगमन गरेर रिकन्स्ट्रक्सन गर्नको लागि पनि म यहाँको मिडिया मार्फत आग्रह अनुरोध गर्न चाहन्छु र हामीले पनि यसको लागि निरन्तर रूपमा लबिङ गरिरहनेछौँ।
रत्ननगर उद्योग वाणिज्य सङ्घको चाहिँ भर्खर 2 महिना जति मात्रै भयो हजुर चयन हुनुभएको नि, त्योभन्दा अगाडि चाहिँ कस्ता तालिमहरू त्यहाँ भएका थिए र अहिले अब कुन कस्ता तालिमहरू आउने योजनामा रहेको छ?
योभन्दा पहिला पनि म रत्ननगर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष थिएँ र त्यति बेला पनि हामीले हाम्रा स्थानीय तह भएका युवाहरूलाई रोजगार उन्मुख बनाउनुपर्छ भन्ने ढङ्गले थुप्रै तालिमहरू हामीले सञ्चालन गऱ्यौँ।
हजुर।
कर सम्बन्धी तालिमहरू पनि हामीले सञ्चालन गऱ्यौँ, लेखा व्यवस्थापन गर्ने तालिम पनि सञ्चालन गऱ्यौँ, रोजगार उन्मुख बनाउने तालिमहरू पनि सञ्चालन गरिरहेका थियौँ। भने अहिले पछिल्लो चरणमा म अहिले भर्खरै सम्भवतः मलाई लाग्छ आज 2 महिना 10-11 दिन भयो यहाँको टेलिभिजन मार्फत मैले इन्टरभ्यू दिँदै गर्दाखेरि म आइसकेपछि सिपमूलक ढङ्गले हामी लाग्नुपर्छ भन्ने ढङ्गले यति बेला हामीले महिला दिदीबहिनीहरूले रोजगार उन्मुख बन्नुपर्छ। हाम्रो घर परिवारमा चाहिँ विशेष गरी अलिकति बढी महिलाहरूलाई हेर्ने दृष्टिकोण अलिक परिवर्तन भइसकेको छैन र महिलाहरू आफैले आय आर्जन गर्ने माध्यममा भन्दा पनि अलिकति पछाडि परेको हो कि भन्ने अनुभूति म आफैले पनि गरेको कारणले गर्दाखेरिमा यति बेला हामीले आउने बित्तिकै सुरुमा हामीले क्रिस्टल तालिम भनेर सञ्चालन गऱ्यौँ, जसले हाम्रै वरिपरि छरिएर रहेका चिज सामग्रीहरूलाई एकीकृत गरेर जम्मा गरेर हामीले हातमा लगाउने बाला, कानमा लगाउने झुम्का लगायतका उपयोगी सामग्रीहरू, सौन्दर्यका उपयोगी सामग्रीहरूको निर्माण गर्ने तालिम पनि हामीले दियौँ। हामीले 25 जना जति उपस्थित हुनुहुन्छ होला भन्ने कल्पना गरेका थियौँ, तर हामीले त्यहाँ 75 जना महिला दिदीबहिनीहरू उपस्थित भएर त्यो एउटा हामीले तालिम सञ्चालन गऱ्यौँ भने अर्को हामीले हाम्रो बजारमा अहिले हामी वास्तवमै धेरै युवा अहिले दैनिक रूपमा चाहिँ खाडी मुलुकमा चाहिँ गइराख्नु भएको छ रोजगारको लागि। ती खाडी मुलुकमा जाने युवाहरूसँग हातमा सिप पनि छैन अनि उहाँहरू यहीँ स्वरोजगार बन्न सक्ने स्थिति पनि बनेको छैन। त्यसलाई कसरी हामीले खाडी मुलुक जानबाट रोक्न सक्छौँ, हामीले यहीँ स्वरोजगार उन्मुख बनाउन सक्छौँ भन्ने ढङ्गले हामीले विभिन्न तालिमहरू सञ्चालन गर्ने योजना बनाइरहेका छौँ र त्यस अन्तर्गत हामीले यति बेला प्लम्बर ट्रेनिङ, त्यस पछाडि हामीले कुक ट्रेनिङ अहिले सञ्चालन भइरहेको छ। यहाँले हिजो मात्रै पनि मेरो मिडियासँग यहाँ फेसबुक मार्फत जानकारी पनि गराएको छु, पत्र पत्रिकाले पनि लेख्नुभएको छ। हामीले वेटर तथा कुकिङ ट्रेनिङ पनि सञ्चालन गरिसकेका छौँ अहिले मेरो कार्यक्रममा आइसकेपछि। र अब हामीले प्लम्बर ट्रेनिङ, ब्युटिसियन ट्रेनिङ, सिलाइ बुनाइ ट्रेनिङ सँगसँगै हामीले सिकर्मी डकर्मी ट्रेनिङ पनि यहीँ दिने र यहीँ युवाहरूले चाहिँ स्वरोजगार उन्मुख बन्न सक्ने वातावरण तयार गरिरहेका छौँ भने अर्को चरणमा हामीले कम्प्युटर तथा मर्मत, मोबाइल मर्मतका ट्रेनिङहरू पनि सञ्चालन गर्ने सोचमा चाहिँ रहेका छौँ।
थोरै व्यापार व्यवसायतिर मैले कुरा जोड्न चाहेँ है। पदमपुरबाट चाहिँ व्यापारलाई केन्द्रित गरेर नारायणघाटसम्म चाहिँ बाटो खोलिएको छ भने जुवानीबाट पर्सासम्मको लागि बाटो खोलिएको छ। जस्तो हाम्रो यहाँ रत्ननगरमा चाहिँ व्यापार फस्टाउनको लागि के कस्तो भावी योजनाहरू भएका छन्?
वास्तवमै यहाँले राख्नुभयो जस्तै यति बेला हामीले देखिरहेका छौँ, हिजो पदमपुर राप्तीपारी थियो, चितवन राष्ट्रिय निकुञ्जको बिचमा थियो, त्यहाँबाट स्थानान्तरण गरेर जब हामीले कालिका नगरपालिका यति बेला भएको छ जुटपानी गाविसको माथिल्लो भागमा पदमपुरलाई स्थानान्तरण गरिसकेपछि त्यहाँबाट भरतपुरको दूरी र टाँडीको दूरी करिब करिब उस्तै पर्ने भएको कारणले गर्दाखेरि पदमपुरवासीहरूको आग्रह अनुरोधमा नेपाल सरकारले पदमपुरमा पक्की पुल बनाएर सिधै भरतपुर सदरमुकामसँग जोड्ने जुन बाटो निर्माण गरेको छ, त्यो बाटो विकास निर्माणको सवालमा हामी उद्योगी व्यवसायी जहिले पनि सकारात्मक हुन्छौँ र त्यो बाटोले त्यहाँका उद्योगी व्यवसायी त्यहाँको जनमानसलाई परेको सकारात्मक प्रभावको लागि हामी सराहनीय कार्यको जहिले पनि स्वागत गर्छौँ। र सँगसँगै यति बेला पदमपुरबाट भरतपुर निस्कने बाटो चितवन राष्ट्रिय निकुञ्जको एउटा कोरिडोर हो, वन्यजन्तु आगमनको एउटा मार्ग हो। त्यो मार्गमा त्यहाँका मानिसहरू आवाजात गर्दाखेरि त्यहाँ हुन सक्ने धन जनको क्षतिको लागि नेपाल सरकारले पूर्ण रूपमा ध्यान दियोस् भन्ने हामी सबैको आग्रह छ, अनुरोध छ। अस्ति भर्खर मात्र पनि मैले जानकारी पाएँ कि त्यहाँ एउटा बाटोमा हिँड्दै गरेको एउटा प्रजा समुदाय, जसलाई हामी चेपाङ समुदाय भन्छौँ, उहाँलाई जङ्गली जनावर बाघले चाहिँ आक्रमण गरेर उहाँको शहादत प्राप्त गर्नुभयो वा मृत्यु वरण गर्न पुग्नुभएको छ। त्यो असुरक्षित बाटोमा सुरक्षाको प्रत्याभूति दिलाउनको लागि म नेपाल सरकारसँग यहाँको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। स्थानीय सुरक्षा निकायलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु। र सँगसँगै त्यो बाटोभन्दा अलिकति सहज अनि हामी कहाँ आउँदाखेरि हरेक चिजको वातावरण पनि यहाँ छ। रत्ननगर मार्फत पदमपुर जानको लागि कुनै यति बेला समस्या छैन। यातायातको दूरीले पनि असाध्यै नजिक बनाएको छ र त्यो त्यहाँका आम मानिसलाई यहाँका मानिससँगको भावनात्मक सम्बन्ध पनि रहेको छ। सुख दुःखमा हामी रत्ननगरवासीले पदमपुरका जनतालाई सदैव सहयोग साथ सहयोग दिँदै आइरहेका छौँ र त्यहाँबाट पनि हामीले सदैव साथ सहयोग र माया ममता पाइरहेका छौँ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विकास निर्माण सबै चिजमा चाहिन्छ, तर हाम्रा भावनात्मक सम्बन्धहरूलाई सधैँ सदैव एकाकार गरेर लिएर जाने उद्देश्यले रत्ननगरमा आउनलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र विकास निर्माण सँगसँगै यहाँले भन्नुभयो जस्तै तरिकाले यति बेला झ्वानीका मानिसहरू पनि पर्सा बजार जानुभएको छ। हिजो परापूर्वकालदेखि नै हामीले देखेका थियौँ, झ्वानी आउने क्रममा बुढी राप्ती खोला, कयर खोला अनि बुढी कुलोको खोला तरेर यहाँ आउनलाई अलिकति गाह्रो हुँदा झ्वानीबाट पर्सा जाने एउटा बानीको विकास भएको थियो भने अहिले पछिल्लोचोटि 54 सालमा नगरपालिका भइसकेपछि वर्तमान मेयर तत्कालीन संस्थापक मेयर नारायण दाईले मितेरी पुल भनेर पडरियाको उसमा चाहिँ बनाइदिनु भयो, झ्वानी र रत्नलाई जोड्ने मितेरी पुलको निर्माण गरिदिनु भयो। हामी उद्योगिक व्यवसायीले पनि तत्कालीन समयमा त्यो पुल निर्माण गर्नलाई ठुलो योगदान दिएका थियौँ। त्यस पछाडि क्रमिक रूपमा अहिले त्यहाँ झ्वानीका वासीहरू अनि कुमरोजका वासीहरू टाढी आइराख्नु भएको छ भने अझै पछिल्लो चरणमा 1 नम्बर क्षेत्रका मान्य सांसदलाई मैले सम्झिनैपर्छ, उहाँले ठुलो योगदान दिनुभएको छ, उहाँले ठुलो बजेटको विनियोजन गरिदिनु भएको छ। म आफै त्यो बाटोको संयोजक हो, निर्माण समितिको संयोजक पनि हो र अहिले हामीले रत्नगरको टाँडी चोकबाट गोवै कुमरोजको 13 नम्बर वार्डको सम्म गोवै चोकसम्म हामीले बाटोलाई पिच गरिसकेका छौँ। त्यहाँबाट अहिले बजार रत्ननगर बजार आउनलाई सहज छ र यति बेला त्यहाँका सबै स्थानीय जनसमुदायहरू, त्यहाँका व्यवसाय साथीहरू हाम्रो रत्ननगर बजारमा आउन सुरुवात गरिसक्नु भएको छ, आइरहनु भएको छ। हिजोको दिनमा अलिकति कठिन अवस्था थियो, बाटोको कारणले गर्दाखेरि यातायात चल्दैन थिए। आज त्यो अवस्था चाहिँ चेन्ज भएको छ, यातायात पनि सहज तरिकाले चलिरहेको छ। अहिले 10-10 मिनटमा कुमरोजबाट टाँडीको लागि यातायात छुट्छ। र यति मात्र होइन, यहाँले सोध्नुभएको प्रश्न सँगसँगै हामीले सेती चुरोट कारखाना भनेर बुझ्ने गरेका थियौँ। रनपा 3 बेल्छीबाट खरी नगरपालिकाको 5 फसरा बुढौली जाने बाटोमा पनि हाम्रै पहलमा स्विस प्रोजेक्ट अन्तर्गत पूर्वी राप्ती ड्याक संरक्षण समितिले पुल बनाइदिएको छ र त्यो पुल मार्फत पनि हामीले रत्ननगर बजारलाई केन्द्रित बनाएर अब अहिले बाटो बनेको छ। त्यहाँका स्थानीय जनसमुदायहरू आफ्नो साधनमा बजार बेल्छी चोकमा निस्किनु भएको छ भने भोलिको दिनमा हामीले रत्नगरलाई केन्द्रित गरेर सञ्चारका माध्यमहरू, सवारी साधनहरू सञ्चालन गर्नुपर्छ भनेर हाम्रो यातायात समितिको संयोजक पनि हुनुहुन्छ आदरणीय शङ्कर दाई, उहाँले छिट्टै बैठक बसालेर नगर बस सञ्चालन गर्ने तयारी पनि हामीले गरिरहेका छौँ। हामी उद्योगिक व्यवसायी सबैको सहयोगमा हामीले पदमपुर, खोले सिमल, जुटपानी, चैनपुर र यता कुमरोज कठार हुँदै नगर बस सञ्चालनको तयारी गरिरहेका छौँ।
हजुर, उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग व्यापार व्यवसाय लगायत कृषिको क्षेत्रमा पनि कस्तो भूमिका खेलेको छ?
हामी उद्योग व्यवसायहरूले वास्तवमै सदैव ग्रामीण क्षेत्र भनेको उद्योग स्थापनाका क्षेत्रहरू हुन्। यति बेला मैले यहाँलाई भन्नै पर्ने हुन्छ, कृषि र पर्यटनमा आधारित नगर हाम्रो रत्ननगर हो। हामीले हाइवेबाट दक्षिणतर्फको भेगलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्नुपर्छ, जहाँ मध्यवर्ती क्षेत्र छ, सामुदायिक वनहरू छन्, मध्यवर्ती चाहिँ वनहरू छन् र चितवन राष्ट्रिय निकुञ्ज छ। त्यसलाई हामीले पर्यटन उद्योगको विकास गर्नुपर्छ। पर्यटन उद्योगका सम्भावनाहरू प्रचुर छन्। 20,000 ताल सँगै रहेका 17,000 ताल, हात्ती पर्यटन केन्द्र, चितवन राष्ट्रिय निकुञ्ज सँगसँगै हामीसँग भएका बर्ड एजुकेसनका क्षेत्रमा पर्यटकीय गतिविधिहरू सञ्चालनको लागि भनेर अहिले खुलिरहेका पर्यटन उद्योगहरू, होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरूलाई प्रमोट गर्दै नयाँ गन्तव्यको रूपमा पनि अन्य चिजहरूको विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ भने उत्तरतर्फको क्षेत्र कृषियोग्य क्षेत्र छ। त्यो कृषियोग्य क्षेत्रलाई हामीले यति बेला देखिरहेका छौँ पोल्ट्रीको हबको रूपमा चितवन लिन्छौँ र त्यसमा पनि पूर्वी चितवन रत्ननगर एरियामा सबैभन्दा बढी उत्पादन कुखुराजन्य उत्पादनहरू, पोल्ट्रीजन्य उत्पादनहरू पूर्वी चितवनमा हुन्छ। र सँगसँगै हाम्रै नगरमा अहिले हिजो चितवन चाहिँ तोरीको जिल्ला हो भनेर चिनिन्थ्यो भने यति बेला हामीले केराको जिल्ला, केरा उत्पादक जिल्लाको रूपमा पनि चितवनलाई चिन्न थालेको छ। हाम्रो क्षेत्रमा केरा पनि त्यत्तिकै उत्पादन हुन्छ, फलफुलको पनि त्यत्तिकै प्रचुर उत्पादन छन् र सँगसँगै उत्तरतर्फ रहेको सिराइचुली पर्वत, उपरदाङगढी, चित्राङ झरना र सिद्ध गुफाको पनि प्रचार प्रसार गर्ने दायित्व हाम्रो काँधमा छ। यी सबै कार्यको लागि हामीले पर्यटन व्यवसायी साथीहरू, क्षेत्रीय होटल सङ्घ सौरा, त्यसै गरी क्षेत्रीय रेस्टुरेन्ट बार एसोसिएसन सौरा र कालिका नगरपालिकासँग रत्ननगर उद्योग वाणिज्य सङ्घले अन्तर्क्रिया गरिरहेको छ, छलफल गरिरहेको छ। यी सबै चिजहरूलाई समेटेर हामीले टिकौली जङ्गलदेखि लोथरसम्म रहेका उत्तरमा उपरदाङगढीदेखि परेवाकोटसम्म र दक्षिणतर्फ रहेको विश्वारी तालदेखि हामीले देखिरहेका तम्बोर ताल, लामी तालहरू सबैको एकमुष्ट ढङ्गले प्रचार प्रसार र प्रवर्धन गर्दै कृषि र पर्यटनलाई आधार मानेर गरिरहेका छौँ। र सँगसँगै हामीले यति बेला अहिले पनि मैले जोडेँ, हामीले होटल तथा वेटरका तालिमहरू सञ्चालन गरेका छौँ। हामीले पर्यटन क्षेत्रमा क्रियाशील संस्थाहरू मृगुञ्ज मध्यवर्ती उपभोक्ता समिति, क्षेत्रीय होटल सङ्घ, त्यसै गरी पर्यटकीय विकास गर्ने, प्रकृतिको संरक्षण गर्न भनेर सञ्चालित राज्यद्वारा सञ्चालित एनटिएनसी प्राकृतिक संरक्षण कोषसँग सहकार्य गरेर हामीले नेचर गाइडहरूलाई पनि तालिम दिने व्यवस्थाको सुरुवात गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। र यो सँगसँगै अब हामीले उत्तरतर्फ रहेको कालिका नगरपालिकासँग समन्वय गरेर उत्तरतर्फ पर्यटकीय गन्तव्यहरूलाई विकास गर्ने, त्यहाँ जाने मार्गहरू निर्माण गर्ने र राप्ती नगरपालिकासँग सहकार्य गर्दै हामीले राप्ती नगरपालिकाभित्र भएका चाहिँ पर्यटकीय केन्द्रबिन्दुहरू, परेवाकोट लगायतका स्थलहरूको विकास गर्ने र हाम्रै माझमा भएको हिजोदेखि नै हामीले चाहिँ देखिरहेको यति बेला खैरी नगरपालिकामा पर्छ कङ्कालीकोट दरबार भनेर हामीले बुझेका छौँ। कङ्कालीकोट मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कुरामा स्थानीय तहको स्थानीय सरकार, नगरपालिकाहरूसँग समन्वय गरेर रत्ननगर उद्योग वाणिज्य सङ्घले कार्य गर्नेछ।
अघि भन्नुभयो कि उद्योग वाणिज्य सङ्घले पर्यटन क्षेत्रमा पनि धेरै भूमिका निर्वाह गरेको छ भन्नुभयो होइन। जस्तो तेस्रो पर्यटकीय स्थल रहेको छ सौरा, सौरामा चाहिँ मुगलिन सडक खण्डले कतिको असर गरेको छ नि, त्यसको लागि चाहिँ के पहल भएको छ उद्योग वाणिज्य सङ्घबाट?
वास्तवमै यति बेला हामीले नेपालको प्रथम पर्यटकीय केन्द्रको रूपमा हामीले काठमाडौँ लिन्छौँ, किनकि त्यहाँ एउटा मात्रै देशमा अन्तर्राष्ट्रिय विमानस्थल छ, जुन विमानस्थलबाट काठमाडौँ उत्रेका पर्यटकहरू काठमाडौँमै बस्ने, काठमाडौँबाट पर्यटकीय मनोरञ्जन स्थलहरू हेर्नलाई, प्राकृतिक मनोरमहरू हेर्नलाई पोखरा जाने, त्यस पछाडि जङ्गली जनावरको आचरण विचरण र वाइल्ड लाइफ कन्जर्भेसनको सम्बन्धमा हामीले सौरा आउने पर्यटकहरूलाई हार्दिक स्वागत गर्ने मार्ग रूपमा रहेको एउटा लाइफलाइन मार्ग, नेपालकै मुख्य मार्ग, जसले चाहिँ मुगलिङ नारायण बाटो काठमाडौँ पोखरा सबैलाई स्थानीय वासीको रूपमा, देशवासीको चाहिँ लाइफलाइनको रूपमा देखिएको मार्ग यति बेला निर्माणको क्रममा छ र त्यो निर्माणको क्रममा धेरै अवरोधहरू छन्। यो अवरोधहरूलाई छिटोभन्दा छिटो निर्माणको सम्पन्न गर्नको लागि हामीले सम्बन्धित निकायमा पहल कदमी गरिरहेका छौँ। म आफैले मुगलिङमा भएको सडक डिभिजन कार्यालयसँग पनि कुराकानी गरेँ, उहाँहरूले 2019सम्ममा कम्प्लिट गर्ने वचनबद्धता दिनुभएको छ। तर त्योभन्दा पहिला हामीलाई हाम्रो तेस्रो गन्तव्य स्थल सौराहामा आउने पर्यटकहरू एकदमै न्यून अवस्था आउने भयङ्करै असर परेको छ। त्यहाँका व्यापार व्यवसायहरूमा अहिले भर्खरै मात्रै गएको बाढीले पनि ठुलो असर पुर्याएको छ, तहस नहस स्थिति छ र त्यसलाई फेरि पुनर्जीवन दिन जरुरी छ। यहाँलाई कतिको जानकारी छ? म आफू जति बेला उद्योग वाणिज्यको जिम्मेवारी दिनुभएको थियो त्यति बेला पनि मलाई एकजना पत्रकार मित्रले सोध्नुभएको थियो, तेस्रो गन्तव्य स्थल सौराहालाई कसरी संरक्षण गर्न सक्नुहुन्छ भनेर। मैले त्यति बेला पनि एन्सर दिएको थिएँ। म जसरी पनि पर्यटकीय केन्द्रबिन्दुको रूपमा रहेको सौराहालाई हवाई मार्गले जोड्ने प्रयत्न गर्नेछु। यति बेला काठमाडौँ र भरतपुर हवाई मार्ग छ भने हाम्रै कार्यकालमा हाम्रै सुरुवातमा पोखरा र भरतपुरलाई पनि हवाई मार्गले जोड्नेछौँ। काठमाडौँबाट पोखरा गएको पर्यटकहरू पोखराबाट चितवन आउने वातावरण तयार गर्नलाई मेरो पहिलो ध्यान हुनेछ भनेको थिएँ।
हजुर।
सौभाग्यवश मैले पनि कुराकानी राखेँ, लबिङ पनि गरेँ र यति बेला पोखराबाट भरतपुरसम्मलाई हवाई मार्गले जोडिसकेका छौँ। अब हामी सबैको ध्यान भरतपुर विमानस्थलको स्तर उन्नति गर्ने, भरतपुर विमानस्थलमा ठुला जहाजहरूलाई अवतरण गर्ने, यदि ठुलो जहाजहरू सम्भव छैन भने पनि मध्यम स्तरका जहाजहरूलाई अवतरण गर्ने वातावरण तयार गर्नको लागि मेरो क्षेत्रीय होटल सङ्घसँग पनि कुराकानी भइरहेको छ, यहाँका राजनीतिक दलका लिडरहरूसँग पनि कुराकानी भइरहेको छ भने अन्य गन्तव्यहरूमा हामीले अहिले रहेका विशेष गरी लुम्बिनीबाट नागढसम्म आउने सौराहासम्म आउने बाटोको स्तर उन्नतिको लागि, त्यसै गरी सिमराबाट वीरगन्जबाट चाहिँ चितवन आउने बाटोको निर्माणको लागि पनि मैले सम्बन्धित निकायमा पहल कदमी गरिरहेको छु। म आशावादी छु छिटै नै यी कार्यहरूले गति लिनेछ भन्ने कुरामा।
स्थानीय स्तरको विकास निर्माणको लागि चाहिँ उद्योग वाणिज्य सङ्घको कस्तो भूमिका रहेको छ?
हामीले विगतदेखि नै स्थानीय तहमा लबिङ गरेका छौँ। अहिले पनि मैले सुरुवातको चरणमा भनेको थिएँ, हामी औद्योगिक व्यवसायहरू वास्तवमै औद्योगिक व्यवसायको हक हित संरक्षण र प्रवर्धनको लागि चाहिँ कार्य गर्ने मूल उद्देश्य लिएर स्थापित संस्था हो। यो संस्थाले देशको विषम अवस्था, 20 वर्षसम्म जनप्रतिनिधि नभइरहेको अवस्थामा हामीले थुप्रै चिजहरूको लबिङ गऱ्यौँ, जुन कुरा यहाँलाई मैले सुरुवातको चरणमा पनि भनेको थिएँ भने अहिले पछिल्लो चरणमा हामीले हाम्रा भूमिकाहरू केही परिवर्तन भएका छन्। अहिले स्थानीय तहको सरकार आइसकेपछि अब हामीले स्थानीय तहमा हुने विकास निर्माणहरूलाई आर्थिक उपार्जनको रूपमा स्वरोजगार उत्पादन गर्ने र स्वरोजगारी बनाउने कुरामा हामीले हाम्रा योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। र यति बेला मैले भर्खरै मात्रै नगरपालिकाको मेयर साहबसँग पनि कुराकानी गरेँ कि अब लौरीगोल ताललाई कसरी संरक्षण गर्न सक्छौँ। त्यहाँ हामीले लौरीगोल तालको प्रबन्धन गर्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भनेदेखि हामीले स्थानीय तहमा रोजगार उन्मुख गर्न सक्छौँ। त्यहाँ होटल चल्न सक्छ, रेस्टुरेन्ट चल्न सक्छ, विभिन्न पेसा व्यवसायहरू गर्न सक्छ। त्यसतर्फलाई पनि मैले नगरपालिका मेयर साहबलाई चाहिँ आग्रह गरेको छु, अनुरोध गरेको छु कि यो छिटोभन्दा छिटो त्यो कार्यले गति लियोस् भन्ने कुरामा। र सँगसँगै यहाँ देखिने विकास निर्माणको लागि पनि, रिजल्ट दिने विकास निर्माणको लागि पनि मैले उहाँसँग आग्रह गरेको छु। र पछिल्लोचोटि मलाई मेयर साहबसँग बसेर कुराकानी गर्दाखेरि कतिपय कुरा मलाई सान्दर्भिक पनि लाग्यो। मैले बुझेको कुरा पनि अमेरिकाले चाहिँ बाटो बनायो कि बाटोले अमेरिका बनायो भन्ने एउटा बहस अहिले चलिरहेको छ। अनि हामीले पनि महसुस गरेको कुरा हो कि वास्तवमै अमेरिका आफैले बाटो बनाएको होइन, बाटोले अमेरिका बनाएको। जब बाटो भयो, बाटो भइसकेपछि त्यहाँ ठुला ठुला उद्योगहरू स्थापना भए, ठुला ठुला कारखानाहरू बसे अनि थुप्रै रोजगारका वातावरणहरू सिर्जना भए। र यति बेला मैले पनि मेयर साहबलाई भने हाम्रा बाटाहरू असाध्यै साँघुरा छन्, त्यसलाई अलिकति फराकिलो बनाऊ, अलिकति चाहिँ हिँड्न लायकको बनाऊ र हामी सबैले त्यसलाई उपयोग गर्न लायकको बनाऊ र त्यहाँ जामरहित बनाउने उद्देश्यले मैले अहिले उहाँलाई आग्रह गरे अनुसार नै उहाँले विकास निर्माणको चरणमा, पूर्वाधार विकास निर्माणको चरणमा नगरपालिका लाग्नुभएको छ। हामीले सदैव लबिङ गर्ने संस्था भएकोले लबिङ गरेका छौँ र मैले आफैले पनि अनुभूति गरेको कुरा मेचीदेखि महाकालीसम्म तपाईँले यात्रा गर्नुभयो भने हजारौँ पसलहरू सञ्चालन छन्, हजारौँ उद्योगहरू हाइवेको क्षेत्रमा स्थापित छन्। त्यो वास्तवमै पूर्वाधार निर्माण भएको कारणले रहेछ, बाटो निर्माण भएको कारणले रहेछ। र हाम्रो नगरपालिका क्षेत्रभित्र पनि सर्वप्रथम हामीले पूर्वाधार निर्माण गऱ्यौँ, बाटो निर्माण गऱ्यौँ, विद्युतीकरण गऱ्यौँ भनेदेखि हाम्रा स्थानीय विकासहरूले गति लिने भएको कारणले गर्दाखेरि सर्वप्रथम मैले नगरपालिकासँग अहिले समन्वय गरेको छु, लबिङ गरेको छु, स्थानीय विकास निर्माण गरौँ, त्यस पछाडि हामी अटोमेटिक तरिकाले अगाडि बढ्नेछौँ भन्ने मैले लागिरहेका छौँ।
रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ स्वास्थ्य क्षेत्रमा कस्तो भूमिका खेलेको छ त?
हामी औद्योगिक व्यवसायहरू र हाम्रो मूल उद्देश्य नै रत्ननगर उद्योग वाणिज्य सङ्घको शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित रहेर हाम्रा व्यापार व्यवसायहरू सञ्चालन गरिरहेका छौँ। र यही सन्दर्भमा पनि चितवन एउटा मेडिकल सिटीको रूपमा विकास भइरहेको छ र पूर्वी चितवनमा अहिले ठुला मेडिकलहरू छैनन्। मेडिकलहरू नभइरहेको अवस्थामा हामीले पूर्वी चितवनमा रहेका हस्पिटलहरूलाई अलिकति स्तर उन्नति गर्नुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। यति बेला र बगलुवा रत्ननगर अस्पताल अहिले वास्तवमै 25-30 बेडको रूपमा चाहिँ सञ्चालित छ। त्यसको स्तर उन्नति गरेर 51 बेडको पुर्याउनुपर्छ भन्ने ढङ्गले रत्ननगर उद्योग वाणिज्य सङ्घ लबिङ गरेको छ। स्थानीय सरकारले पनि लबिङ गरिरहेको छ। म आशावादी छु यो क्षेत्रको सबै तह र तब्काका निम्न वर्गदेखि उच्च वर्गसम्मको आशाको केन्द्रबिन्दुको रूपमा रहेको बकुलर रत्ननगर अस्पताललाई छिटोभन्दा छिटो हामीले 51 बेडको बनाउन सक्छौँ र त्यहाँ 24 घन्टा डाक्टरको सुविधा दिन सक्छौँ भन्ने कुरामा हामी आशावादी छौँ भने अर्को पूर्वी चितवनमा रहेको जिल्ला स्तरीय मेडिकलको रूपमा रहेको जिल्ला आयुर्वेद अस्पताल भनेर हामीले बकुलरमा जुन छ त्यसको लागि पनि हामीले त्यहाँ पर्याप्त रूपमा आयुर्वेदिक औषधिहरूको व्यवस्थापन गर्ने अनि डाक्टरको व्यवस्थापन गर्ने कुरामा हामीले लबिङ गरिरहेका छौँ।
हामी कार्यक्रमको बिल्कुलै अन्तिमतिर आइसकेका छौँ। हाम्रो अभियान टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अभियान टेलिभिजन वास्तवमै समाजको एउटा दर्पण हो। यसले समाजमा भएका हरेक पाटाहरूलाई जनताको माझमा, समुदायको माझमा, समाजको माझमा यथार्थ चित्रण गरेको छ। यो सबैले अवलोकन गरौँ, हेरौँ र सँगसँगै मलाई पनि रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले यहाँहरूको टेलिभिजनमा बोलाउनु भएको छ। म नेपालीहरूको महान पर्व विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व र वास्तवमै यहाँका भूमिपुत्रहरूको भर्खरै मात्रै बितेको पितृ औँसी र जितिया पर्वको सबैमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँको लोकप्रिय मिडियाले हामीले गरेका कार्यहरू उद्योग वाणिज्यमा म आफू अध्यक्ष भइसकेपछि मैले गरेका कामहरूको रचनात्मक सुझाव दिनलाई पनि म यहाँ सबैसँग आग्रह अनुरोध गर्न चाहन्छु। यदि म कहीँ कतै म आफूले नजानेर गलत बाटोमा गएको छु भने पनि मलाई सही ट्र्याकमा ल्याउनलाई यहाँको मिडियाले उत्कृष्ट भूमिका निर्वाह गर्नेछ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो रत्ननगर नगरपालिका उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष राजाराम रेग्मीज्यू। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस्तै पनि अरू कार्यक्रम हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ग्लोबल म्यानलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। म कार्यक्रम प्रस्तोता सबी श्रेष्ठ आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।